Hello guys, welcome back to another vlog हैन। It's me Prasanna. अनि आजको भ्लग के हो भन्दाखेरि चाहिँ देखिसक्नु भइसक्यो होला हैन। अन्त आज हामी चाहिँ मेरो बुढा चाहिँ भोलि पल्टन फर्किँदैछ अनि आज चाहिँ हामी घुम्नु जाँदैछ यहाँनिर पन्बू डाँडा भन्ने जग्गामा। त्यहाँ गएर कफी सफी खान्छौँ, म देखाउने छु, हेर्दै गर्नु होला गाइज। सो गाइज, हामी चाहिँ घुम्नुको लागि एकछिन निस्केको हैन, जाँदैछु। हामी दुईजना चाहिँ अब यो स्कुटीमा एकछिन घुमेर आउने हो। उसले मलाई चाहिँ कफी पिलाउनु लाने अरे आज पन्बू डाँडामा।
Hi, my name is Suraj Bhusel. Tomorrow I am going to duty. Then Prasanna is very sad. आज चाहिँ मैले उसलाई धेरै पहिलादेखि नै सोचेको थिएँ, बेलुका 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 चाहिँ हामी पन्बू डाँडामा कफी पिउन लान्छु तिमीलाई बेबी भनेर धेरै जग्गा लान्छु भनेर सोचेको थिएँ। त्यो जग्गाहरू मैले लान सकिनँ उसलाई होइन, त्यसमा मेरो कमी हो भयो, त्यसमा म उसलाई अब रियली अब सरी भन्छु। फर्दर नेक्स्ट टाइम चाहिँ मैले भनेको छु प्रपरली हामी दुईजना एकदम इन्जोय गर्नुपर्छ, म पुरा टाइम दिन्छु। योपालि चाहिँ घरमा पनि मेरो काम थियो होइन, अनि मैले उसलाई म घुमाउन सकिनँ, लान सकिनँ। र अहिले बेलुका चाहिँ हामी कफी पिउनुको लागि चाहिँ अब भ्यू पोइन्ट जाँदैछौँ। आज गएर कफी सफी खाने अनि बेलुका चाहिँ आएर प्याकिङ स्याकिङ गर्नुपर्छ भनेर मैले भनेको छु होइन। मेरो वाइफ चाहिँ मलाई आफूलाई खुसी लाग्छ, धेरै अन्डरस्ट्यान्डिङ पावर भएको मान्छे छ होइन। अब
यहाँ चाहिँ पुरा फगी लागिरहेको रहेछ आज चाहिँ पन्बू डाँडामा। अनि हामी चाहिँ यहाँनिर घुम्दैछ। तपाईँलाई नि एउटा कुरा सोधौँ,
सोध्नु।
बुढाबुढी भएर चाहिँ यसरी घुम्नु आउनु र गर्लफ्रेन्ड बोयफ्रेन्डमा तपाईँ र म घुम्नु जाँदाखेरि कस्तो लाग्थ्यो? के डिफ्रेन्ट पाउनु भयो?
तिमीले त निकै क्वेसन त गहिरो सोध्यौ त हौ। अब यस्तो हुँदो रहेछ कि अब जब हामीले बिहा गरिसकेर घुम्छ नि र नगरिकन घुम्दा चाहिँ अब के अब भरोसा होइन, सायद नहुनु पनि सक्छ जस्तो हुने होइन, कसैलाई देख्दा पनि अब अप्ठ्यारो हुने होइन। अब अलिकति अब उसँग अब सँगसँगै अब हिँड्दा पनि तिमीलाई पनि कति मान्छेले देख्छ जस्तो हुने होइन, मलाई पनि त्यस्तै हुने, अप्ठ्यारो अलिकति पनि अब केही नमिलेको जस्तो होइन। तर अहिले चाहिँ अब यस्तो लाग्छ कि साला आफ्नो हो, अब हामी अब ऊदेखि होला मेरो कोही पनि छैन, ऊ मेरै हो भन्ने अब यस्तो फिल हुन्छ। कसै अब उसँग खाँदा पनि यस्तो सन्तुष्टि हुन्छ कि अब अलग्गै, अब त्यो अब कुनै म त्यसलाई डिस्क्राइबै गर्नु सक्दिनँ।
हेर्नुहोस्, आजको यहाँको वेदर चाहिँ एकदमै फगी लागिरहेको छ हैन, एकदमै जाडो जाडो हुँदैछ।
पन्बू डाँडाको लास्ट जग्गा चाहिँ यहाँनिर रहेछ। यहाँ मुनि चाहिँ के छ? पहिला हामी आउँदा यता बनाएको थियो दादा, बनाएको थिएन होला है? हो, यता चाहिँ के हो योहरू चाहिँ?
यो पनि उयो हो, दोकान हो, ऊ तलको चाहिँ पब्लिक टोइलेट हो,
पब्लिक टोइलेट त के टाढो बनाएको छ नि? आमामा,
ऊ पर हावा।
कस्तो दामी देखेको नि,
अब तिमी भन न त, बिहा गरेर घुम्दा या पहिला हामी यसरी घुम्दाखेरिमा चाहिँ के फरक पायो तिमीले?
के पनि पाइन अरे,
हँ,
केही पाइन।
रियली? यस्तो त होइन होला।
तपाईँले अघि भन्यो नि,
होइन, के पायो भनिदेऊ न, यहाँ भन न तिमी।
अब त्यस्तै हुन्छ नि, अब बिहाभन्दा अब अगाडि चाहिँ घुम्दा हेर्दा पनि कसैले देखिहाल्छ कि कसैले केही भन्छ कि भन्ने हुन्थ्यो, तर अहिले घुम्दा चाहिँ निर्धक्कसँगले कसैसँग नडराइकन मेरै हो भनेर घुम्नु पाइयो। त्यो चाहिँ डिफ्रेन्ट पाउँदो रहेछ, बुझ्यौ?
बिहा गरेपछि चाहिँ अब जे गरे पनि आफ्नो घरभित्रको कुरा हो जस्तो हुन्छ नि त नि।
गाइस हामी बस्दा बस्दा यहाँ चाहिँ यस्तो डरलाग्दो क्लियर भयो होइन। अनि हामी चाहिँ दुईजना बसेर यहाँनिर बात मारिरहेको छौँ, कोही पनि छैन यहाँ। ऊ पर चाहिँ त्यो भाइहरू छ। भोलि तिमी गएपछि त म एक्लै हुन्छु घरमा, बुझ्यौ?
तिमी एक्लो फिल नगर, म टाढा भए पनि हमेसा तिमीसँग हुन्छु, बुझ्यौ?
आज त्यो मान्छेलाई सोध जो देश विदेश गएर 5-5 वर्ष 3-3 वर्ष आफ्नो परिवारदेखि छुटेर बसेका छन् होइन, उनीहरूलाई सोध कि दिनहरू कसरी काट्दैछन्। म त आएको अस्ति 15 दिन गएको 15-22 दिनमा फेरि आएँ, अब फेरि 2 महिना 3 महिनाको बाद फेरि आउँछु र मेरो यसरी नै महिना सालमा म 3 पल्ट आउँछु।
2 महिना 3 महिना चाहिँ नभन्नुहोस् ल, तपाईँ 4 दसैँमा आउँछ अब चाहिँ एकैचोटि।
गएको महिना छोडिदेऊ र आएको महिना छोडिदेऊ, अन्त
अब त्यो गएको महिना एक दिन दुई दिन पनि कता हो कता हो बुझ्यो। भोलि तपाईँ गयो भने भोलि कति तारिक हो भने त 17 तारिक, 17देखि उता कति दिन छ, 8-9 दिन होइन, 17 19 20 13 दिन छ नि त।
13 दिन
13 दिन बिताउनु भनेको मामुली कुरा होइन बुझ्यो।
त्यस्तो माया गर्छौ।
अब तपाईँ घरमा छ भने चाहिँ हुन्छ नि, अब कस्तो हुन्छ भने त सब कुछ छ जस्तो हुन्छ नि त। तपाईँसँग रिसाए पनि कराए पनि बाजे पनि मेरै हो होइन। अन्त अब तपाईँ घरमा छैन, एकछिन छैन भने चाहिँ टेन्सन पर्नु थालिहाल्छ मलाई
भोलि यति बजी म श्रीनगरमा साथी हो, श्रीनगरमा पुगिसकेको हुन्छु।
त्यस्तो।
यो मोमेन्ट मलाई कति साह्रो पर्छ त, आज म यहाँ उसको टचमा छु।
भोलि यतिखेर तिमीले घरि हेर्दाखेरि कति बजी अहिले? 5:30। 5:30मा तपाईँ कहाँ हुन्छ?
श्रीनगर
त्यतिखेर तपाईँले मलाई मिस गर्नु। यतिखेर चाहिँ हामी पन्बू डाँडामा थियो मेरो बुढी र म भनेर बुझ्यो। रुन आँटेको हौ।
होइन हौ, कति नराम्रो सोचेर याद आउँछ नि त।
ए नराम्रो सोच्दैछ अरे उसले बिचरा मेरो बुढा।
हामी बस्दा बस्दै वेदर एकदम क्लियर भइसकेको छ गाइस।
सो गाइज हामी चाहिँ यहाँबाट अब रिटर्न जाँदैछ। अब चिया पिएर चाहिँ हामी कहाँ जान्छ बुढा?
रिटर्न गर।
सो गाइज होइन, आजसम्म चाहिँ मेरो बुढा मेरो साथमै छ, मलाई खुसी लागिरहेछ होइन। अब भोलिदेखि हुँदैन, भोलिदेखि चाहिँ म के गर्नुपर्ने हो सोच्दैछु गाइज होइन।
तिमी धेरै सोच्नु पर्दैन हो, तिमीलाई कुनै अप्ठ्यारो छैन। तिमीलाई यदि मैले भनेको छु अब तिमीलाई जस्तो गर्नु मनपर्छ त्यस्तै गर्नु, बस्दै गर्नु होइन। छोराको जात हर मान्छे घर बसेर त हुँदैन, एक दिन कमाउनु त निस्किनै पर्छ होइन। अन्त भइहाल्छ, म आउँदै गर्छु, तिमी बस्दै गर्नु ल।
हुन्छ,
अनि मलाई लिन आउनु ल आउँदा ल।
आउँदाखेरि तपाईँ आउँदाखेरि म पक्का लिन आउँछु।
त्यो त मलाई थाहा छ, मभन्दा पहिल्यै पुगिसकेको हुन्छ हौ।
भोलि पुऱ्याउनु पनि जान्थेँ कि, तर म तपाईँ गएको मलाई कस्तो लाग्छ नि त, त्यही भएर म हेर्नु सक्दिनँ।
म लाँदिनँ पनि त,
तपाईँ सधैँ त्यहाँ पसिहाल्छ त्यो उयसमा, अनि त्यही भएर अगाडि गर्नु यता यता होइन हौ, अगाडि गर्नु।
भोलि फेरि मेरो बिहान फ्लाइट छ।
तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ उयसमा पसिहाल्छ होइन, त्यहाँदेखि अन्त हामी त बाहिर बसेर के गरिराख्नु, अन्त तपाईँ फ्लाइटमा गइहाल्छ, अन्त हामी बाहिर बसेर के गरिबस्नु भनेर चाहिँ जाँदिनँ।
यो मान्छे रुन्छ नि त अरूभन्दा पनि बेसी त, त्यही कारण म लाँदिनँ, बहुत रुन्छ जोड जोडले।
सो गाइस, हामी चाहिँ यहाँनिर पन्बू डाँडाको यतापट्टि दोकानमा आएर चाहिँ हामी यहाँ चियाहरू पिउँदै थियो, कफी पिउँदै थियो। कफीमा चाहिँ चिनी चाहिँ एकदमै ज्यादा हालिदिनु भएछ, मलाई चाहिँ निल्नु एकदमै गाह्रो हुँदै थियो गाइस होइन। हामीले चाहिँ मोमो पनि टेस्ट गर्यो, एकदमै मिठो रहेछ त्यहाँको मोमो।
सो गाइस अब चाहिँ रात पर्न आँट्यो होइन, अनि हामी चाहिँ अब रिटर्न घर जाँदैछ। कफी पनि पियो, मोमो पनि खायो,
जाडो पनि भयो है, भयो कति भयो?
पिरो भयो मलाई पुरा।
सो गाइज, आजको भ्लग चाहिँ म यतिमै अन्त गर्न चाहन्छु। See you in next vlog. Bye bye guys.